यूहन्ना 16:33 मा यसरी लेखेको छ, म तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ, यहाँ म तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई बताइरहेको छु, होइन, भनेको हुँ। विश्वासीहरूलाई पनि यति बेलामा हामीले बुझ्न जरुरी छ कि विश्वासी जीवनमा शान्ति मिलेको होस् भनेर नै यी कुराहरू भएका हुन्। होइन, यहाँ हेर्नुहोस् त, संसारमा विश्वासीलाई सङ्कष्ट नहुने होइन, सङ्कष्ट हुन्छ प्रिय मित्र। हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ, हामीले विश्वास गरेकै कारण त्यहाँ धेरै कष्टहरू आउन थाल्छ, सङ्कष्टहरू आउन थाल्छ। तपाईँहरूलाई प्रेम गर्ने तपाईँको नजिकको मित्रले पनि तपाईँलाई चाहिँ के गर्न थाल्छ? प्रेम गर्न छोड्छ प्रिय मित्रहरू। अनि त्यसपछि तपाईँलाई सबैभन्दा धेरै भरोसा गर्ने साथीले पनि भरोसा गर्न थाल्छ। तपाईँसँगको सधैँ सङ्गत गरेर हिँड्न थाल्ने साथीले चाहिँ अब तपाईँसँग सङ्गत गर्न छोड्छ प्रिय मित्रहरू। तर सुन्नुहोस् त, तपाईँको जीवनमा कष्ट, तपाईँको जीवनमा समस्या, तपाईँको संसारमा रहन्जेल तपाईँको जीवनमा धेरै कुराका समस्याहरू तपाईँको जीवनमा आउन सक्छ। तर त्यो समयमा साहस गर्न जरुरी छ, होइन? आफूमा साहस होइन, परमेश्वरमा भरोसा राखेर परमेश्वरमा चाहिँ हामी स्थापित भएर हामी जब परमेश्वरको इच्छा खोजेर जब हामी साहस साथ खडा हुन्छौँ नि, अनि त्यहाँ चाहिँ हामी विजयभन्दा पनि विजय हुन्छौँ प्रिय मित्र। कारण हामीले विजयी परमेश्वरलाई चाहिँ के गरेका छौँ? विश्वास गरेका छौँ। विजयी परमेश्वरलाई हामी चाहिँ हामीले आफ्नो जीवनको पिता भनेर हामीले चाहिँ के गरेका छौँ? अब्बा भनेर चाहिँ हामीले के गरेका छौँ? स्वीकार गरेका छौँ प्रिय मित्रहरू। अब हामीले गर्नुपर्ने केही पनि छैन। अनि हामीले आफूले गर्न खोज्यौँ भने हामी हरेक कुरामा असफल हुन्छौँ प्रिय मित्र। अनि हामीले आफ्नो बल, हाम्रो शक्ति, हाम्रो सामर्थ्यले केही कुरा पनि गर्न खोज्यौँ भनेपछि हामी के हुन्छौँ? असफल हुन्छौँ प्रिय मित्रहरू। हामी कसमा स्थापित हुनु पर्यो र कसको इच्छा खोजेर हामीले के गर्नु पर्यो? परमेश्वरको इच्छा खोज्नु पर्यो र परमेश्वरमा स्थापित भएर हामी चाहिँ परमेश्वरको वचन अनुसार हिँड्नु पर्यो प्रिय मित्र। परमेश्वरको वचनले अब सिद्धियो भन्दछ प्रिय मित्रहरू। अब परमेश्वरले सम्पूर्ण कुराहरू तपाईँ र मेरो निम्ति त्यो कालवारी क्रुसबाट तपाईँ र मेरो निम्ति सबै कुराहरू सिद्ध्याइदिइसक्नु भएको छ। अनि सम्पूर्ण कुराहरू इभन हामीले गरेका भूतदेखि लिएर वर्तमानदेखि लिएर भविष्यका सम्पूर्ण हाम्रा दोषपत्रहरू प्रभु येशू ख्रीष्टले क्रुसमा गएर रद्द गरिदिइसक्नु भएको छ। जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर, म पापी हुँ अनि प्रभु मलाई लिनुहोस् भनेर जसले स्वीकार गरेको छ प्रभु येशूलाई भनेपछि उसको निम्ति ख्रीष्ट येशूले के गर्नुभएको छ? कालवारी क्रुसमा गएर उहाँले आफ्नो बहुमूल्य रगतले चाहिँ तपाईँ र मेरो पापको दाम तिरेर, तपाईँ र मेरो पापको मूल्यलाई चुकाएर उहाँले के गर्नुभएको छ? सम्पूर्ण कुराहरू उहाँले कालवारी क्रुसबाट सिद्धाइदिई सक्नु भएको छ प्रिय मित्र। त्यसै यूहन्ना 19:30 मा बताइएको छ, अब सिद्धियो, अब सिद्धियो प्रिय मित्र। अब हामीले गर्नुपर्ने केही पनि छैन। अनि मानिसको आफ्नो शक्ति र सामर्थ्यले कुनै पनि कुराहरू गर्न खोज्यो भने त्यहाँ के हुन्छ? विफल मात्र हुन थाल्छ, विफल मात्र हुन थाल्छ। किनकि मानिसको बुद्धि, मानिसको शक्ति, मानिसको सामर्थ्य भनेको के छ? एकदमै ऊ जतिखेर पनि फेल हुने खालको छ। जतिखेर पनि जहाँ पनि गएर के हुन्छ? असफलता हासिल गर्न सक्छ। तर परमेश्वरमा जो स्थापित भएर परमेश्वरको इच्छामा खोजेर परमेश्वरमा जो भरोसा राखेर हिँड्दछ नि, त्यो मानिसको जीवनमा परमेश्वरले प्रशस्त रूपमा चाहिँ आशिष दिनुभएको हामी भेटाउँछौँ। परमेश्वरले उसलाई चाहिँ सफल बनाउनु भएको हामी भेटाउँदछौँ। प्रिय मित्रहरू, हामी देख्न सक्छौँ बाइबलमा जति पनि हामी योद्धाहरूलाई भेटाउँछौँ, कामै नलाग्ने मानिसलाई परमेश्वरले प्रयोग गर्नुभएको हामी भेटाउँदछौँ। सबैबाट रिजेक्ट भएको, सबैबाट फालिएकोलाई चाहिँ परमेश्वरले चाहिँ प्रयोग गरेर चाहिँ त्यहाँ आफ्नो महान काम गरेको हामी भेटाउँदछौँ। अनि तपाईँलाई थाहा छ दाउद, अनि दाउद भनेपछि हामी सबैले बुझ्दछौँ कि दाउद एकदमै अनि एउटा शक्तिशाली मानिस भएको, खडा भएको, परमेश्वरको नाउँमा खडा भएको व्यक्ति भेटाउँदछौँ। अनि हामी परमेश्वरको अनि त्यहाँ वचन अनुसार हेर्दछौँ भने दाउद के हुन्छ, एउटा दैत्य जस्तो अनि गोलियतसँग लड्नको निम्ति उनी खडा हुन्छन्। सारा इजरायलीहरूको हृदयमा डर हालिदिने त्यो दैत्य को बिचमा चाहिँ उनी खडा हुँदछन्। कसको नाममा? परमेश्वरको नाममा। र परमेश्वरको नाममा खडा हुन्छन् र परमेश्वरले चाहिँ त्यहाँ दाउदलाई चाहिँ विजयी बनाएको हामी भेटाउँदछौँ। अनि विजयी बनाएको हामी भेटाउँदछौँ। तपाईँहरूलाई थाहा छ। अनि त्यसरी नै अगाडि हेर्छौँ भने मोशा जसले चाहिँ अनि उनी सामर्थ्यवान थिएनन्, सामर्थ्यवान अनि बलवान थिएनन्, तर परमेश्वरको नाउँमा जब खडा हुन्छन् नि, अनि उनले चाहिँ आफ्नो अगाडि भएको त्यो अनि ठुलो लाल समुद्रलाई पनि परमेश्वरले चाहिँ त्यहाँ ठुलो महान काम गरेको हामी भेटाउँदछौँ। अनि तपाईँहरूलाई थाहा छ, त्यहाँ परमेश्वरले 300 सेनाहरूद्वारा हजारौँलाई चाहिँ हराएर विजय दिनुभएको कुराहरू हामी भेटाउँदछौँ। प्रिय मित्र, हामी जब परमेश्वरको नाउँमा हामी भरोसा गरेर खडा हुन्छौँ नि, अनि तब हामीमा शान्ति आउन थाल्दछ। प्रिय मित्र, बुझ्दै हुनुहुन्छ? हामी परमेश्वरमा साहस गरेर खडा हुन्छौँ नि, अब त्यहाँ चाहिँ के गर्नुहुन्छ, परमेश्वरले चाहिँ तपाईँको हृदयमा शान्ति हालिदिनुहुन्छ। जतिसुकै समस्याहरू तपाईँको अगाडि आएर खडा भए पनि तपाईँ चाहिँ शान्तिपूर्णसँग चाहिँ तपाईँको हृदयले चाहिँ आनन्द बनाइरहेको हामी भेटाउँछौँ। आनन्द बनाइरहेको हामी भेटाउँछौँ। हामी स्पष्टसँग बाइबलका हिरोहरूलाई हामी हेर्छौँ भने उनीहरूले परमेश्वरमा साहस गरेको कारण र म चाहिँ विजयभन्दा विजयी हुँ भन्ने कुरा उनीहरूले र म विजयभन्दा विजयी परमेश्वरलाई चाहिँ भरोसा विश्वास र अनि गरेको कारण उनी चाहिँ त्यहाँ खडा हुँदछन्। अनि खडा भएको कारण उनीहरूको हृदयमा चाहिँ शान्ति अनि आराम अनि उनीहरूको हृदयमा चाहिँ त्यो आएको हामी भेटाउँदछौँ। प्रिय मित्र, अनि हामीमा यो हुन जरुरी छ, विश्वासीमा अनि यो हुन जरुरी छ, यो बुझ्न जरुरी छ, म कसलाई विश्वास गरेको छु अनि म कसलाई विश्वास गरेको छु भनेर थाहा गर्न जरुरी छ। तपाईँहरूले जबसम्म मेरो संसारको मुक्तिदाता येशू ख्रीष्ट अनि सम्पूर्ण सारा सृष्टिको मालिक परमेश्वरलाई चाहिँ मैले विश्वास गरेको छु भन्ने कुरो तपाईँको हृदयमा राख्नु भएको छैन भने जतिखेर पनि तपाईँको हृदयमा चाहिँ त्यो ठुलो शैतानका आँधी बेहेरीहरू आउन सक्छन्, जुन आँधी बेहेरीले तपाईँलाई के गर्न सक्छ थाहा छ? परमेश्वरको सङ्गतिदेखि, परमेश्वरको वचनदेखि, परमेश्वरको कार्यदेखि, परमेश्वर उचालिने कार्यदेखि सबै कुराहरूबाट चाहिँ तपाईँलाई चाहिँ के गर्छ थाहा छ? लगेर जाँदछ। अनि त्यो भेल तपाईँको जीवनमा आउन थाल्छ, शैतानका भेलहरू आउन थाल्दछन्। अनि त्यो भेललाई चाहिँ तपाईँको आफ्नै शक्ति र सामर्थ्यले चाहिँ के गर्न थाल्नुभयो भनेपछि रोक्न खोज्नुभयो भने त्यहाँ केही पनि हुन सक्दैन। प्रिय मित्रहरू, त्यही भएर तपाईँ र हामीले बुझ्न जरुरी छ, मैले विश्वास गरेको परमेश्वर चाहिँ विजयी परमेश्वर हुनुहुन्छ। अनि विजयी परमेश्वर हुनुहुन्छ। उहाँले के गर्नुभयो? ओ शैतानले के सोचिरहेको थियो जब येशू ख्रीष्टलाई क्रुसमा लगेर टाँगेको थियो नि, अनि त्यति बेला उसले सोचेको थियो होला, मैले त विजय प्राप्त गरेँ। हेर त, शैतानले सोचेको थियो, उनलाई थाहा थिएन कि शैतानले के गर्दै, शैतानलाई थाहा थिएन कि येशू ख्रीष्टले के गर्दै हुनुहुन्छ भन्ने कुरो थाहा थिएन। येशू ख्रीष्टले त संसारका मानिसहरूलाई प्रेम गर्नुभएको थियो र त्यो प्रेम चाहिँ त्यो क्रुसबाट प्रकट गर्दै हुनुहुन्थ्यो कि त्यो प्रेमको कारणले मानिसहरूले जीवन पाउँदैछन् भन्ने कुराहरू शैतानले भुल्दै थियो, थाहा गरेको थिएन। जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो नि, उहाँ चाहिँ मृत्युमा जब जानुभएको थियो नि, अनि शैतानले चाहिँ त्यहाँ हाँसिरहेको थियो, वाह मैले चाहिँ परमेश्वरको पुत्रलाई चाहिँ मैले क्रुसमा ल्याएर टङ्गाइदिएँ, मैले त त्यसलाई चाहिँ मारिदिएँ भनेर चाहिँ अनि शैतान हाँसिरहेको थियो। प्रियजन, त्यहाँ परमेश्वरको योजनामा आफ्नो प्रिय पुत्र क्रुसमा जानुभएको थियो र क्रुसमा गएर जब उहाँ चाहिँ त्यो बहुमूल्य रगत बगाएर अनि सम्पूर्ण मानिसलाई चाहिँ त्यो पापबाट चाहिँ मुक्त बनाउनुहुन्छ भन्ने कुरा चाहिँ शैतानले नबुझेको थियो। तर येशू ख्रीष्टले चाहिँ त्यो महान काम चाहिँ क्रुसबाट गरिराख्नु भएको थियो र उहाँले त्यो क्रुसबाट चाहिँ त्यो महान प्रेम चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ गर्नुभएको थियो।
अनि सम्पूर्ण पापी मानिसको पापलाई चाहिँ क्रुसमा लगेर रद्द गरिदिनु भएको थियो प्रिय मित्रहरू। अनि त्यही पहिले नै अनि उत्पत्तिको पुस्तकमा यो कुराको भविष्यवाणी भइसकेको थियो प्रिय मित्र। अनि सम्पूर्ण होइन तेरो र अनि स्त्रीको, त्यो स्त्रीको अनि कोखबाट जन्मिएको त्यो बच्चाबाट चाहिँ तिमीले चाहिँ के गर्नेछौ, त्यहाँ के गर्नेछौ? अनि एकचोटि हामी हेरौँ न उत्पत्ति 3को 15मा यहाँ, अनि तेरो र त्यस स्त्रीको बिचमा अनि तेरो सन्तान र त्यसको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, उसले तेरो टाउको कुच्याइनेछ र तैँले उसको कुर्कुच्चा डस्नेछस्। तब उसले चाहिँ के गरिरहेका थिए थाहा छ? अब यो प्रभु येशू ख्रीष्टको परमेश्वरको योजना अनन्त पूर्व रहेको थियो कि मानिसको पापलाई चाहिँ, जब त्यहाँ मानिसले पाप गरेको छ थाहा छ तपाईँहरूले, उत्पत्ति 3को 21मा चाहिँ मानिसले पाप गरेको कारण मानिसको पापलाई छोप्नको निम्ति चाहिँ त्यहाँ परमेश्वरले के गर्नुभएको छ, छालाको वस्त्र बनाउनु भएको छ। जब त्यहाँ छालाको वस्त्र त्यहाँ बनाइँदै थियो नि, त्यहाँ चाहिँ एउटा थुमालाई चाहिँ बलिदान गराइएको थियो मानिसको त्यो पापलाई ढाक्नको निम्ति, अनि अनन्तको निम्ति थिएन। त्यति बेला उत्पत्तिको पुस्तकमा भएको पापलाई ढाक्नको निम्ति जुन थुमाहरू बलिदान गर्नुभएको थियो, त्यो थुमाबाट वस्त्रहरू तयार गर्नुभएको थियो, त्यो अनन्तसम्म थिएन। त्यो अनन्तसम्म उसको पापलाई चाहिँ ढाकिदिनको निम्ति पर्याप्त थिएन। तर प्रभु येशू ख्रीष्टले के गर्नुभयो, जब उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो र क्रुसमा बलिदान भएर उहाँले के गर्नुभएको छ, अनि सम्पूर्ण पापहरूलाई चाहिँ उहाँ चाहिँ क्रुसमा लगेर चाहिँ रद्द गरिदिनु भयो र सदाको निम्ति चाहिँ उहाँले ढाकिदिनु भयो प्रिय मित्र, अनि ढाकिदिनु भयो। र शैतानले चाहिँ त्यहाँ के गरिरहेको थियो भन्दाखेरि उसले चाहिँ जुन इन्जोय लिइरहेको थियो नि, त्यो इन्जोय चाहिँ अनन्तताको निम्ति थिएन। अनि उसले थाहा गर्यो जब कि अनि त्यो येशू ख्रीष्टको त्यो क्रुसको बलिदानको कारणले मानिस जातिहरूले चाहिँ मुक्ति पाएको कारण जब थाहा गर्छ, अनि उसले टाउको चाहिँ किल्चिएको चाहिँ त्यहाँ छ। अनि महत्त्वपूर्ण कुरा साँच्ची नै प्रिय मित्रहरू, आज विश्वासीले थाहा गर्न जरुरी छ। अनि जब त्यो विश्वासीले थाहा गरेर साहससँग चाहिँ म विजयी परमेश्वरसँग छु भन्ने कुरो उसले थाहा गर्छ नि, अनि त्यो भित्र चाहिँ अनन्तको शान्ति हुँदछ प्रिय मित्र, अनन्तको त्यो अनि ऊभित्र चाहिँ आनन्द हुँदछ। त्यही आनन्द चाहिँ पावलले उठाइरहेका थिए, अनि पावलले उठाइरहेका थिए त्यो जेलमा हुँदा पनि। अनि उनलाई थाहा थियो म विजयी परमेश्वरमा छु, विजयी परमेश्वरमा म छु भन्ने कुराहरू पावलले थाहा गरेका थिए। र त्यो सङ्कटको घेराभित्र रहँदा पनि उनी चाहिँ के गर्दछन्, आनन्दको गीत गाउन थाल्छन्, आनन्दको गीत गाउन थाल्छन्। साँच्ची नै ती परमेश्वरका जति पनि विश्वासका हिरोहरू थिए, उनीहरूको जीवन चाहिँ यसरी यसरी गुज्रिरहेको थियो कि उनीहरूको जीवनलाई हामी केलाएर हेर्छौँ भने उनीहरूको जीवनमा धेरै कष्टको जीवनहरू उनीहरूले काटिरहेर हिँडिरहेका थिए। उनीहरूलाई के थिएन, एक हिसाबले कुनै ठाउँमा जाने भने उनीहरूलाई सम्मानको कुराहरू थिएन। उनीहरूलाई चाहिँ काट्ने र मार्ने अनि हान्ने अनि उनीहरूलाई छिछि र धुरधुर गर्ने बाहेक अनि उनीहरूको जीवनमा चाहिँ थिएन। त्यस्तो समयमा पनि उनीहरू चाहिँ के गरे भन्दाखेरि परमेश्वरमा खडा भएको हामी भेटाउँछौँ। उनीहरूले ठ्याक्कै गरी थाहा पाएका थिए कि हाम्रो परमेश्वर विजयी परमेश्वर हुनुहुन्छ र विजयी परमेश्वरमा जो साहससँग खडा हुन्छ नि, अनि उसको हृदयमा चाहिँ अनन्तको शान्ति रहेको हामी भेटाउँछौँ प्रिय मित्रहरू। अनि त्यसपछि हामी हेर्छौँ, अनि जब हामी त्यहाँ बाइबलको हिरोको जब हिब्रू 11 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ धेरै अब्राहमहरूलाई हामी हेर्छौँ। अनि अब्राहमले पनि एकदमै परमेश्वरमा भरोसा गरेको कारणले गर्दा उनले चाहिँ आत्मिक आनन्द उठाइरहेको हामी भेटाउँछौँ। आज तपाईँहरूले सुन्नुहोस्, तपाईँहरूले पनि परमेश्वरमा पूर्ण रूपले चाहिँ परमेश्वरलाई पूर्ण रूपमा तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँले यो थाहा गर्नुभएको छ कि मेरो परमेश्वर चाहिँ विजयीको परमेश्वर हुनुहुन्छ।
अनि मेरो परमेश्वर चाहिँ सम्पूर्ण चिजको सृष्टिकर्ता मालिक परमेश्वर हुनुहुन्छ भनेर तपाईँले थाहा गर्नुहुन्छ र तपाईँको हृदयमा चाहिँ परमेश्वरका वचनहरू र परमेश्वरको सङ्गति, परमेश्वरसँगको हिँडाइ, परमेश्वरसँगको बाइबल अध्ययनदेखि अरू कुरा तपाईँको हृदयमा बस्दैन। अनि त्यसपछि थाहा छ, अनि तपाईँको हिँड्दा होस्, बोल्दा होस्, खाँदा होस्, जस्तो सुकै समयमा पनि तपाईँको जीवनबाट चाहिँ बाइबल अनि परमेश्वरको वचन चाहिँ निस्किने काम गर्दछ। प्रिय मित्र, तपाईँ हिँड्नुहुन्छ भने पनि तपाईँको हिँडाइबाट चाहिँ परमेश्वर उचालिराख्नु भएको हुन्छ। तपाईँ बोल्दै हुनुहुन्छ भने त्यो समयमा पनि तपाईँको जिब्रोबाट चाहिँ परमेश्वर उचालिराख्नु भएको हुन्छ। प्रिय मित्रहरू, त्यही भएर तपाईँहरूले पहिलो कोरिन्थी 10:31 बताएको छ, चाहे तपाईँहरू खानुहोस् चाहे पिउनुहोस् अनि जेसुकै गर्नुहोस्, तर ती सबै कुराहरूबाट चाहिँ परमेश्वरको महिमा भएको होस्। के हाम्रो जीवनबाट परमेश्वरको महिमा भएको छ त? प्रिय मित्र, येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति कति महान काम गर्नुभयो, कति आफैलाई त्यो क्रुसको त्यो कचौरालाई, दुःखको कचौरालाई पिउनको निम्ति उहाँ पछि पर्नु भएन। त्यो तपाईँ र मेरो निम्ति थियो, प्रिय मित्र। अनि आफ्नो पिताको योजनामा अनि आफ्नो पिताको इच्छामा रहेर उहाँ चाहिँ के गर्नुभयो? एउटा पनि होइन, एउटा पनि कुरामा चाहिँ उहाँ चाहिँ के गर्नु भएन, चुक्नु भएन। कारण उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँले तपाईँ र मेरो फिक्री गर्नुभयो र तपाईँ र मेरो निम्ति उहाँले वास्ता गर्नुभयो। तपाईँ र म चाहिँ एकदमै पापको कारणले गर्दा हामी परमेश्वरबाट अलग पारिएका थियौँ, परमेश्वरबाट अलग पारिएका थियौँ। अब त्यो परमेश्वरसँग सम्बन्धमा राख्नको निम्ति चाहिँ एउटा मात्र बाटो थियो, त्यो येशू ख्रीष्ट, जसले चाहिँ त्यो बाटो तयार गर्नुभयो। र आज जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, आज उनीहरूले अनन्त जीवन पाएका छन्, होइन, पाउनु भएको छ। यो कुनै होइन पाउने छौँ होइन, पाइसक्नु भएको छ अनन्त जीवन। जुन दिन तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, त्यही दिन तपाईँ चाहिँ स्वर्गको नागरिक हुनुभएको छ, त्यही दिन चाहिँ स्वर्गीय पिताको छोरा हुनुभएको छ। अनि सुन्नुहोस् त, अद्भुत कुरा, अद्भुत कुरा होइन र? यदि तपाईँलाई यो देशको राजकुमार हुनको निम्ति तपाईँहरूले मूल्य चुकाउनुहोस् भनेपछि धेरै धेरै ठुलो मूल्य चुकाए पनि तपाईँ चाहिँ के हुन पाउनुहुन्न, राजकीय होइन खानदानको चाहिँ तपाईँ के हुन पाउनुहुन्न, सन्तान हुन पाउनुहुन्न। तर थाहा छ, तपाईँ र मैले कुनै पनि मूल्य नचुकाएर कहिल्यै पनि नष्ट नहुने अनि स्वर्गीय राज्यको होइन पिताको चाहिँ हामी के बनेका छौँ? आज हामी सन्तान बनेका छौँ। आज मैले चाहिँ हे अब्बा भनेर पुकार्न पाएको छु, हे मेरो पिता भनेर, हे मेरो बुवा भनेर चाहिँ मैले पुकार्न पाएको छु। तर थाहा छ, हामीले सित्तैमा पाएको कुराहरूलाई चाहिँ हामीले के सोचिरहेका छौँ? सामान्य सोचेर। यदि तपाईँले यही प्रभु येशू ख्रीष्टलाई पाउनलाई तपाईँले मूल्य चुकाउनु परेको भए के गर्नुहुन्थ्यो? तपाईँलाई कुनै पनि कुराले चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्थेन, टाढा लगाउन सक्दैन। तर तपाईँहरूले के गर्नुभएको छ? सित्तैमा मुक्ति र उद्धार र अनन्त जीवन पाएको कारण अनि सम्पूर्ण कुराको परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई अनि हत्केलामा खोपेर राखेको छु, म तिमीहरूलाई आँखाको नानी बनाएर राखेको छु भनेर परमेश्वरले भन्नुभएको छ। र आज तपाईँ र म त्यो भएको कुराहरूलाई हामी भुल्छौँ, सामान्य सोच्छौँ र के गर्छौँ थाहा छ? संसारका रीतिरिवाजमा चाहिँ, संसारका रीतिरिवाजहरूलाई हामीले चाहिँ हृदयमा राख्न थाल्छौँ अनि विजयी परमेश्वरमा खडा हुन छोड्छौँ। विजयी परमेश्वरमा हामी सामर्थ्यवान हुन छोड्छौँ अनि विजयी परमेश्वरमा चाहिँ हामी आनन्द मनाउन छोड्छौँ। अनि त्यसपछि थाहा छ, अनि शैतानले तपाईँ र मेरो जीवनलाई चाहिँ त्यहाँ फुटबल खेल्न थाल्छ। पहिलो कुरा उसले के गर्छ थाहा छ? परमेश्वरै हुनुहुन्न भनेर उसले तपाईँ र मेरो दिमागमा फुटबल हालिदिन सक्छ, गेम हालिदिन सक्छ। अनि परमेश्वर हुनुहुन्न भनेर शैतानले अब जुन दिन तपाईँले परमेश्वरलाई विश्वास गर्नुभयो, अब परमेश्वरसँगको सम्बन्ध सङ्गतिमा रहनु भएन भने अब शैतानले तपाईँको जीवनमा हस्तक्षेप गर्न थाल्छ। पहिलो कुरो तपाईँलाई शैतानले चाहिँ परमेश्वर हुनुहुन्न भनेर तपाईँ र मेरो जीवनमा हालिदिन्छ। परमेश्वर पनि हुनुहुन्छ र? खै त परमेश्वर भनेर चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ हालिदिन सक्छ, शङ्का हालिदिन सक्छ।
खोज्छ। अनि त्यसपछि थाहा छ त्यति पनि भएन भनेपछि उसले परमेश्वर हुनुहुन्छ भन्ने थाहा गर्यो। र अनि त्यसपछि उसले के गर्छ त? परमेश्वर भए पनि असल परमेश्वर कहाँ जान दिँदैन। प्रिय मित्रहरू, असल परमेश्वर भनेको को मात्रै हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। र जसले चाहिँ हामीलाई अनन्त स्वर्ग दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ, अनन्त त्यो मुक्ति, पापबाट चाहिँ मुक्ति दिनुभएको छ। अनि त्यस्तो बाटोमा चाहिँ त्यस्तो परमेश्वर कहाँ आन दिँदैन र गलत ठाउँमा गएर राखिदिन्छ शैतान। कति चलाक छ। अनि तेस्रो कुरो चाहिँ उसले चाहिँ के गरिदिन्छ थाहा छ? उसले पहिलो कुरो असल परमेश्वर पनि पाए पनि अब के गर्न थाल्छ? असल परमेश्वरको वचन प्रचार गर्नेदेखि टाढा लगेर जान्छ। असल परमेश्वर यो वचनलाई टेढामेढा पारिदिन्छ। यही वचन हो, यही वचन हो। अनि त्यसपछि यही वचनलाई चाहिँ टेढामेढा पारेर चाहिँ जहाँ हुन्छ नि त्यहाँ कहाँ लगिदिन्छ शैतानले, त्यही ठाउँमा लगिदिन्छ। किनकि असल खाँटी वचन उसले पायो भने त परमेश्वरमा हुर्किन्छ, परमेश्वरको वचनमा हिँड्छ। अनि उसले के गर्छ भन्दा शैतानले तपाईँमा चाहिँ त्यो हालिदिन्छ। पहिलो कुरो चाहिँ उसले के गर्छ? परमेश्वरै हुन्न भनेर चाहिँ तपाईँलाई चाहिँ तपाईँको दिमागमा हालिदिन्छ। दोस्रो कुरो चाहिँ तपाईँलाई चाहिँ के गरिदिन्छ? असल परमेश्वर त हुनुहुन्छ तर कहाँ गलत ठाउँमा लगेर राखिदिन्छ। असल परमेश्वर भएको, असल परमेश्वरको आराधना गर्ने ठाउँमा लगिदिन्न, अर्को ठाउँमा लगेर राखिदिन्छ। तेस्रो कुरा, असल परमेश्वरलाई पनि पायो, असल ठाउँ पनि पायो, अब के गर्यो? असल वचन प्रचार, खाँटी वचन प्रचार गर्नेदेखि टाढा लगेर राखिदिन्छ। र अब के गरिदिन्छ? उसको जीवनलाई चाहिँ खेलवाड गर्न थाल्छ। र चौथो कुरो चाहिँ उसले चाहिँ के गर्छ भन्दाखेरि विश्वासीमा कानी खुसीहरू हालिदिन थाल्छ। विश्वासीमा कानी खुसीहरू हालिदिन्छ उसले चाहिँ। अनि यसरी चाहिँ मण्डलीमा फाटो ल्याउन थाल्छ। एउटाले अर्कोलाई, एउटा अर्कोलाई, हेर त अगाडिबाट पास्टरले प्रचार गरिरहेको छ, अनि एकछिनमा बाहिर गएर चाहिँ होइन त्यो पास्टर त यस्तो, हेर त त्यो विश्वासी त यस्तो, होइन। अब हेर्नुहोस् त, आज यही कुराहरू शैतानले धेरै जसो परिचालन गरेको हामी भेटाउँछौँ। प्रिय मित्रहरू, हाम्रो परमेश्वर भनेको विजयी परमेश्वर हो र आज विजयी परमेश्वरले आज तपाईँ र मलाई विजयी भन्दा पनि विजयी बनाउनु भएको छ। आज विजयी भन्दा पनि विजयी तपाईँ र मलाई बनाउनु भएको छ। र आज त्यही विजयी परमेश्वरमा चाहिँ तपाईँहरूले साहससँग चाहिँ खडा हुनुहोस्, साहससँग खडा हुनुहोस्। तपाईँ साहससँग खडा हुनुहुन्छ नि, अनि त्यसपछि तपाईँको जीवनमा आनन्द, शान्ति, प्रेम, धीरज, कृपा तपाईँको हृदयमा आउन थाल्छ। प्रिय मित्रहरू, तपाईँले वचनलाई, परमेश्वरलाई तपाईँले सामान्य सोचिरहनु, परमेश्वरको वचनलाई, परमेश्वरको दासहरूलाई, परमेश्वरको वचनहरूलाई तपाईँले चाहिँ सामान्य सोचिराख्नुपर्छ भने गलत गर्दै हुनुहुन्छ, गलत गरिराख्नु भएको छ। शैतानले त्यही ठान्छ, परमेश्वरको वचनलाई चाहिँ सामान्य सोचेको ठानोस् भनेर चाहिँ शैतानले चाहन्छ र प्रहार गर्दछ। प्रिय मित्रहरू, सबैभन्दा ठुलो कुरो तपाईँको बिचमा चाहिँ परमेश्वरको इच्छा नखोजेको चाहन्छ, परमेश्वरको सङ्गति नगएको चाहन्छ, परमेश्वरसँग समय नबिताएको चाहन्छ। प्रिय मित्र, यूहन्ना 16:33 प्रभु येशू ख्रीष्टले त्यत्तिकै तिमीहरूमा शान्ति मिलोस् भनेर त्यत्तिकै भन्नुभएन। उहाँले शान्ति मिलोस्, कारण तिमीहरू चाहिँ साहससँग आऊ, साहससँग खडा हौ, म विजयी। उहाँले विजय प्राप्त, विजय भन्दा पनि विजयी परमेश्वर हुनुहुन्छ। र आज हामी त्यो विजयी परमेश्वरमा जब तपाईँ र हामी साहससँग चाहिँ खडा हुन्छौँ नि, अनि परमेश्वरको आनन्द, शान्ति, प्रेम, धीरज सबै कुरा ती पवित्र आत्माका फलहरूको फल तपाईँहरूको हृदयमा चाहिँ आउन थाल्छ। प्रिय मित्रहरू, आज म तपाईँहरूलाई यो वचनबाट के उत्साह दिन चाहन्छु भनेपछि तपाईँहरू कष्टहरूमा पनि, अभावहरूमा पनि, अनि त्यसपछि तपाईँहरू बिमारीहरूपनमा पनि, जस्तो सुकै सबै चारैतिरबाट छिचोमिचो भएको अवस्थामा पनि तपाईँहरू परमेश्वरमा खडा हुनुहोस्। सुन्दै हुनुहुन्छ मैले के भन्दैछु? तपाईँ चाहिँ परमेश्वरमा खडा हुनुहोस्। तपाईँको जीवनमा कष्ट आयो भनेर, अनि तपाईँको विवाहमा, तपाईँको हरेक कुराहरूमा समस्या आयो भनेर तपाईँ कहाँ जाने? पहिले सुरुमा तपाईँ चाहिँ परमेश्वर कहाँ जानुहोस्, परमेश्वर कहाँ जानुहोस्। यदि परमेश्वर कहाँ नगएर तपाईँ गलत ठाउँमा जानु भने अझ तपाईँ तोडिन थाल्नुहुन्छ, अझ तपाईँ फुट्न थाल्नुहुन्छ, अझ तपाईँको जीवन चाहिँ तहस नहस हुन थाल्दछ, तपाईँको परिवार तहस नहस हुन थाल्छ। अनि त्यसै असल पास्टर अगुवा कहाँ जानुहोस्, आत्मिक जन कहाँ जानुहोस्, अनि तपाईँलाई चाहिँ त्यहाँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ थाहा छ? तपाईँलाई आत्मिक रूपमा डोर्याउनुहुन्छ, आत्मिक रूपमा डोर्याउनुहुन्छ। अनि तपाईँको जीवनमा चाहिँ फलवन्त जीवन, तपाईँको जीवन चाहिँ तपाईँको परिवारमा, तपाईँको जीवनमा परमेश्वरले फलवन्त जीवन अवश्य पनि गराउनुहुन्छ। त्यही भएर आजको वचनमा पहिलो कुरा तपाईँले एउटा कुरा मात्र ख्याल गर्नुहोस् कि म जस्तो सुकै परिस्थितिमा पनि येशूमा, परमेश्वरमा चाहिँ साहससँग उपस्थित हुन जरुरी छ भन्ने कुरा कहिल्यै पनि नभुल्नुहोस्। र मेरो परमेश्वर चाहिँ विजयी परमेश्वर हुनुहुन्छ, आज म विजयी परमेश्वरमा खडा हुन्छु भनेर चाहिँ कहिल्यै पनि नभुल्नुहोस्। आमेन।